ओटिटी प्लेटफर्म नेटफ्लिक्समा 7 डिसेम्बरबाट एउटा सिनेमा स्ट्रिमिङ भएको छ, the Archies. Cinema अहिले चर्चामा छ। सिनेमा चर्चामा हुनुको कारण हो स्टार किडहरूको डेब्यू। शाहरुख खानकी छोरी सुहाना खान, अमिताभ बच्चनको नाति अगस्त्य नन्दा र श्रीदेवीकी छोरी खुसी कपुर गरी एकैपटक तीनजना स्टार किडहरूले the आर्चिजबाट डेब्यू गरेका छन्। मुम्बईमा सिनेमाको प्रिमियर पनि भएको थियो। सिनेमाको प्रिमियर यति भव्य देखिन्थ्यो कि कुनै ठुलो अवार्ड फङ्सनभन्दा कम थिएन। बलिउडका थुप्रै स्टार सुपरस्टारहरू प्रिमियरमा पुगेका थिए। त्यस्तो प्रिमियर बलिउडमा पनि विरलै हुने गरेको छ। प्रिमियरपछि सिनेमाको चर्चा झनै बढ्यो। जे होस्, यो सँगै बलिउडमा फेरि नेपोटिजम चर्चामा छ। सिनेमा कस्तो छ भन्नेमा भन्दा पनि नेपो किड्सहरूको टोली आए भन्ने कुराले बढी चर्चा पाइरहेको छ। यो चर्चा सिनेमाको कास्ट रिभिल गर्दा ताकादेखि नै भइरहे पनि अहिले झनै चर्चा बढेको। त्यसो त बलिउडमा नेपोटिजम सधैँ उच्चतम स्थानमा हुन्छ। सुशान्त सिंह राजपुतको आत्महत्यापछि झनै झाँगिएको नेपोटिजम बहस अहिलेसम्म मत्थर हुन सकेको छैन। बलिउडमा अहिले चलेका स्टारहरूमा आधाभन्दा धेरै स्टार किड नै छन्। रणबीर कपुरदेखि श्रद्धा कपुर, सारा अली खानदेखि टाइगर श्रफसम्म स्टार किड नै हुन्। बलिउडमा यता हेऱ्यो नेपोटिजम, उता हेऱ्यो नेपोटिजम, जताततै नेपोटिजम मात्र देखिन्छ। त्यसमाथि एक हुल स्टार किड डेब्युको तयारीमा छन् अझै। पुरा बलिउड नेपो किड्सले नभरिएलान् भन्न सकिँदैन। तर नेपालमा भने औँलामा गन्न सकिने स्टार किड मात्र सिनेमा उद्योगमा चलेका छन्। अनमोल केसी, सलोन बस्नेत, सुहाना थापा लगायतका के। किनकि नेपालमा अधिकांश स्टारहरूको बच्चा जन्मिने र हुर्किने क्रममा नै छन्। करिश्माकी छोरी कविता र शिवश्रेष्ठका छोरा शक्ति श्रेष्ठ सिनेमा उद्योगमा जम्न सकेनन्। यहाँ नेपोटिजमको खेल हुनै पाएको छैन, हुने बेला पनि भएको छैन। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ। अब नेपोटिजमको विरोध किन हुन्छ भनेर चर्चा गर्न सायद सान्दर्भिक हुनेछ यहाँनिर। सुरुमा थोरै अनमोल केसीको कुरा। अनमोल केसी अहिले चक्लेटी हिरोहरूको रूपमा नम्बर वानमा पर्छन्। उनी अरूको आलोचना गर्दैनन्, अरूभन्दा शालीन र सभ्य देखिन्छन्। कहिलेकाहीँ बचकना हरकत गर्छन्, तर अरूको नराम्रो होस् भन्ने चाहिहालेको देखिँदैन। तर उनी भुवन केसीको छोरा भएकै कारण आलोचित हुन्छन्। बाउको कारण सिनेमा उद्योगमा आएको भन्ने आरोपबाट छुटकारा पाउन सकेका छैनन् उनले। भुवन केसीको छोरा हुनु र हिरो हुनु सराप हो कि भन्ने भान हुन्छ होला कहिलेकाहीँ उनलाई। आखिर यस्तो अवस्थामा उनले कस्तो महसुस गर्छन्, यो सोध्न मन छ। हुँदै नभएको नेपोटिजमको कुरा बेला बेला नेपालमा पनि निस्किन्छ र जब नेपोटिजम भन्ने कुरा निस्किन्छ तब अनमोल केसी आलोचित हुन्छन्। औँला अनमोलतिर नै तेर्सिन्छ। स्वाभाविक पनि हो कि उनी एक्ला स्टार किड हुन् जो चलिरहेका छन्। तर स्टार किड भएका कारण दर्शकमाझ परिचित हुनु सहज भए पनि सधैँभरि सिनेमाहरू पाउँछन् भन्ने छैन। आफूमा पनि केही न केही क्षमता हुनुपर्छ नै, नत्र एक दुईवटा बाहेकका सिनेमा पाउन मुस्किल छ। ती सिनेमाहरू चलेपछि मात्र अन्य सिनेमा पाउने हो, नत्र शिवका छोरा शक्ति र करिश्माकी छोरी कविता पनि त अहिलेका स्टार हुने थिए होला नि। अभिनेताको छोरा अभिनेता, डाक्टरको छोरा डाक्टर, शिक्षकको छोरा शिक्षक हुनु स्वाभाविक पनि हो। तर क्षमता भएकाहरूले नै अवसर पाउनुपर्छ भन्नेमा भने दुई मत छैन। नेपालमा स्टार किडकै कारण क्षमता भएका कलाकार पछि नपरेका भए पनि भारतमा भने स्टार किड बेसी हाबी हुँदा स्टार किड भन्दा बेसी क्षमता भएकाहरू पछि परिरहेका छन् भन्ने सुन्नमा आइरहन्छ। अहिले एनिमलबाट तारिफ पाएका रणबीर कपुर होस् या साउथका सुपरस्टार रामचरण, उनीहरू पनि स्टार किड नै हुन्। स्टार किडमा क्षमता हुँदैन भन्ने हुँदैन, तर उनीहरूलाई सिनेमा उद्योगमा प्रवेश पाउन अन्यलाई भन्दा 100 गुणा बढी सहज हुन्छ। कुरा त्यही नै हो। एनिमल हेरेपछि इन्डियनहरूले नै सामाजिक सञ्जालमा के भनिरहेका छन् भने यदि नेपोटिजमको उपज रणबीर कपुर हो भने सहर्ष स्वीकार्छौँ। भनेको जो सुकैले होस् आफूले गरेको काम बेस्ट गर्नुपर्ने रहेछ, नत्र औँला ठड्डी नै हाल्छ। बलिउडमा नेपोटिजमको जतिसुकै चर्चा र आलोचना भए पनि दर्शक नेपो किड्सकै सिनेमा हेर्न जान्छन्। मिडिया तिनैको चर्चा गर्छन्, पापराजीहरू उनीहरूकै पछि लाग्छन्। बोल्ने र गर्नेमा भने त्यहाँ फरक छ। सो हामी अरूलाई मात्र गलत देख्छौँ, आफ्नो गल्ती देख्न नपरे जस्तो गर्छौँ। मानव गुण यस्तै हुने रहेछ। खैर, नेपाली सिनेमा उद्योगमा भने नेपोटिजम भन्दा पनि चर्चिताजम चलिरहेछ। चर्चा र फन्डाको पछाडि मात्र दौडिरहेको छ सिनेमा उद्योग।
जो चर्चामा छ, हिट छ, उसैको मात्र पछि लाग्ने चलनले अन्य पोख्त अभिनेताहरू भने पछि परिरहेका छन्। यहाँ बजारमा थुप्रै राम्रा अभिनेता अभिनेत्री हुँदाहुँदै पनि सिनेमा उद्योग अहिले अनमोल केसी, दयाहाङ राई, प्रदीप खड्का र पल शाहकै पछि छन्। यी अभिनेताहरूले सिनेमा धेरै पाउनुको कारण भनेको उनीहरूको चर्चा हो। ठुला मेकरहरूको पहिलो रोजाइ नै उनीहरू भएका छन्। सिनेमा साइन गर्दै छाड्ने अनमोल केसी, सिनेमा साइन गरेको गरे गर्ने दयाहाङ राई अनि दयाहाङलाई उछिन्ने सुरमा प्रदीप खड्का, दौडधुप चलिरहेको छ। दयाहाङले दर्जन बढी सिनेमा साइन गरिसकेका छन्। अझै लाइनमा छ सिनेमाको स्क्रिप्ट। आउँदो वर्ष र यो वर्ष सम्भवतः अब कुनै पनि सिनेमालाई समय दिन सक्ने छैनन् दयाले। अब उनलाई साइन गर्ने भनेको 2082 सालको लागि मात्र हो। यो विषयमा अघिल्लो हप्ता हामीले चर्चा गरिसकेका छौँ। आज भने प्रदीप खड्काको थोरै चर्चा गरौँ। अभिनेता प्रदीप खड्काले प्रेमगीत 3 पछि कामिनो र X9 भन्ने सिनेमा साइन गरेर सिनेमाको तयारीमा लागेका थिए। तर बन्दै नबन्ने भएपछि अनमोल केसीले छाडेको X9 प्रदीपले बन्छ कि भनेर साइन गरे, बनेन। वर्कसपसम्म भएको सिनेमा कामिनो पनि नबनेपछि प्रदीपलाई तनाव थिएन भनेर कसरी भन्नु? किनकि उनको तनाव छताछुल्ल नै भए। उनको तनाव छताछुल्ल हुँदा उनी निकै आलोचित भए। प्रदीपको हालत पानीबाट छुट्टिएको माछाको जस्तो भएको भनक पाउन मुस्किल थिएन। त्यही छटपटाहटमा कच्चा राजनीति गर्दा प्रदीप आलोचित भए। एक अब्बल अभिनेता गलत बाटोमा लाग्दा हामीले पनि सावधान गरायौँ। नचाहिँदो राजनीति होइन, काम गर्नुहोस् काम गर्नुहोस् मात्र भनिरह्यौँ। बिचमा केही समय प्रदीप अलपत्र भए भन्ने चर्चा चलिरहेको थियो। मैले त भनेकै थिएँ प्रदीप चुपचाप बसेका छैनन्, केही न केही गर्दैछन् भनेर। प्रदीपले यसपाला साइलेन्स गेम खेले। कसैलाई थाहा पत्तो नदिकन झ्याप्प 3 सिनेमा साइन गरे। ऐरी एक्टर र पुजार सार्कीमा उनी अनुबन्धित भइसकेका छन्। कुन सिनेमा अगाडि र कुन सिनेमा पछाडि गर्छन् अथवा कुन बन्छ कुन बन्दैन भन्ने कुरा भने भविष्यमा थाहा हुने नै छ। जे होस्, प्रदीपका आगामी सिनेमाहरूलाई लिएर दर्शक उत्साहित छन्। प्रदीप जतिको अब्बल अभिनेताले यसरी खुरु खुरु काम गर्ने हो भने सबैबाट वाहवाही पाइरहनेछन्। प्रदीपमा देखिएको अभिनय क्षमता अहिलेका अन्य चक्लेटी अभिनेताहरूमा देखिँदैन। जे होस्, प्रदीपले धमाधम सिनेमा साइन गरेर आलोचकलाई दह्रो झापड हानेका छन्। प्रदीपसँगै अभिनेता पल शाह मायावीको छायाङ्कन सकाएर लगत्तै पुजार सार्कीमा अनुबन्धित भएका छन्। एक वर्षको जेल जीवनपछि उनी राम्रो सिनेमाबाट कमब्याक गर्न चाहन्थे। अब उनी राम्रा राम्रा निर्देशकहरूको सिनेमा छानेर काम गरिरहेका छन्। तर जेल जानु अगाडि जस्तो थियो पलको क्रेज अब त्यस्तो छ कि छैन, सिनेमा रिलिज भएपछि नै थाहा हुनेछ। भन्नलाई त केसम्म भनिएको थियो भने पलले अब जेलबाट निस्किएपछि सिनेमा पाउँदैनन्, पाए पनि राम्रो मेकरले पत्याउँदैनन् भनिएको थियो। तर पल जेलमै हुँदा धेरैले यता पललाई लिएर सिनेमा बनाउने घोषणा गरे। जब पल जेलमुक्त भए ती घोषणा गर्नेहरू सब टुवा परे, किनकि उनलाई लिएर जसले सिनेमा बनाउँछु भनेका थिए उनीहरूको सिनेमा पलले गरेनन्, अरू अरूको सिनेमाहरू साइन गरे। उनी आफ्नो करियरलाई लिएर संवेदनशील भएका छन्। जेल अर्थात् पलको विश्वविद्यालयले पललाई धेरै सिकाएको छ। यता पलको करियर ध्वस्त भयो भन्ने धेरैलाई लाग्यो, तर पल जेलबाट निस्किएपछि झनै काम पाइरहेका छन्। किन काम पाइरहेका छन् भने उनी जेल गएपछि झनै चर्चित भए र नेपाली सिनेमा उद्योग चर्चिताजम अर्थात् पपुलरिजममा यसरी डुबेको छ कि चर्चाकै पछि मात्र दौडिरहेको छ। पल र प्रदीपसँगै सिनेमा पुजार सार्कीमा मुख्य अभिनेताको रूपमा अभिनेता आर्यन सिग्देल पनि अनुबन्धित भइसकेका छन्। त्यसो त हाम्रा हिरोहरू आफू आफू लडेर सकिए भन्ने सम्मका चर्चा र कुराकानी हुन थालिसकेको थियो। हो पनि त्यस्तै, हिरोहरू सिङ्गल सिङ्गल अभिनय गर्ने सुरमा धमाधम चिप्लिएपछि उनीहरूको करियर नै सङ्कटमा पर्न थालिसकेको थियो। तर अब उनीहरू तात्तिएका छन्, सहकार्य गर्नुपर्छ भन्ने थाहा पाएका छन्। आर्यन, प्रदीप र पलको सहकार्यले राम्रो सन्देश पनि दिएको छ। अब अन्यले पनि त्यस्तै गरेको राम्रो। दयाहाङ, विपिन, अर्पण र सौगात मिलेर काम गरेरै उनीहरूले सिनेमा उद्योगलाई लिड गरिरहेका छन्। फुटेको भन्दा जुटेकै राम्रो हुँदो रहेछ नि, होइन र? अब फुटेको कुरामा लगातार नयाँ व्यापारिक रेकर्ड बनाउने दीपक दिपाको टिम पनि छुट्दै टुट्दै गएको छ। उनीहरूको टिमबाट धुर्मुस, जितु हुँदै माग्ने बुढा पनि छुट्टिसकेका छन्। झगडा परेर छुट्टिएको नभए पनि माग्ने बुढाले अर्को एक सिनेमा कङ्गारू साइन गर्दा उनीहरू छुट्टिएको चर्चा छ। सँगैमा के पनि भनिएको छ भने माग्ने र दीपक दिपाबीच एक एकवटा बाहिरी ब्यानरको सिनेमा खेल्ने सहमति भएको छ रे। तर यसरी छुट्टिएर काम गर्दा बक्स अफिस तात्तिन गाह्रो पर्न सक्छ, किनकि जितुको के हालत भयो देखिसक्यौँ हामीले। छुट्टिने कुरामा अर्को कुरा जोड्न मन लाग्यो। सर्वाधिक चर्चित जुम्ल्या दिदी बहिनी प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडाले कहिल्यै नछुट्टी काम गर्ने भनेका थिए। नेपालमा उनीहरूले जे जे काम गरे पनि सँगै गर्थे। चाहेर नचाहेर म्युजिक भिडियो निर्देशकदेखि विज्ञापन निर्देशकसम्मले दुवैजनालाई लिनुपर्ने र दिनुपर्ने बाध्यता थियो। उनीहरू चलेका पनि जुम्लिया भएकै कारणले हो, तर कहिल्यै नछुट्टी काम गर्ने बाचा खाएका प्रिन्सी र प्रिज्मालाई हिन्दी गीतले छुट्यायो। प्रिन्सीलाई हिन्दी भिडियोको अफर आएपछि उनीहरू छुट्टिन बाध्य भए। अब टी सिरिजलाई हामी दुवैलाई राख्ने भए गर्ने, नत्र नगर्ने भन्न सकेनन् होला उनीहरूले, तर उनीहरू सल्लाहमै छुट्टिएका हुन् रे। अब अर्को प्रसङ्ग, कुरा 11औं ह्युमन राइट्स इन्टरनेसनल फिल्म फेस्टिभलको।
गत शनिबार अर्थात् मङ्सिर 23 गतेबाट काठमाडौँमा ह्युमन राइट्स फिल्म फेस्टिभल भइरहेको छ। 26 गते मंगलबारसम्म हुने फेस्टिभलको शनिबार नेपाल टुरिज्म बोर्डमा ओपनिङ सेरेमोनी सम्पन्न भएको थियो। ओपनिङमा गोर्खाली तकमा ब्यान्डले प्रस्तुति दिएको थियो भने Nepali short film age of learning फेस्टिभलको opening सिनेमाको रूपमा स्क्रिनिङ भएको थियो। शनिबार नै राइटिङ विथ फायर र the एनोइड पनि स्क्रिनिङ भएको थियो। फेस्टिभलको दोस्रो र तेस्रो दिन सिनेमाहरूको स्क्रिनिङसँगै प्यानल डिस्कसन र मास्टर क्लासहरू पनि भएका थिए। साथै फेस्टिभलमा मानवाधिकारसँग सम्बन्धित फोटोहरू समेत प्रदर्शनी भएका छन्। विभिन्न देशका डकुमेन्ट्री, सर्ट फिल्म, एनिमेसन र फिक्सन गरी 34वटा चलचित्रहरू स्क्रिनिङ भइसकेका छन् भने 11वटा चलचित्र अन्तिम दिन मंगलबार स्क्रिनिङ हुनेछन्। मंगलबार हुने क्लोजिङ सेरेमोनीमा युकेको येल्लो नामक सर्ट फिल्म स्क्रिनिङ हुनेछ। मंगलबार नै जुरीले छानेका 5 विधाका चलचित्रहरूलाई नगद सहित पुरस्कार प्रदान गरिनेछ।
कुरा रेखा थापाको। अभिनेत्री रेखा थापा अमेरिका गएको कुरा अहिले चर्चाको विषय बनिरहेको छ। सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भइरहेका छन्, रेखामाथि प्रश्न उठिरहेका छन् र सामाजिक सञ्जाल यही कुराले तातिएका छन्। शुक्रबार अमेरिका पुगेकी रेखालाई आफ्नो बच्चा अमेरिकी नागरिक बनाउन अमेरिकामा बच्चा जन्माउन गएको भन्ने आरोप समेत लागेको छ। तर उनी अमेरिका जाने कुरा थाहा पाएपछि अमेरिका जानु अगाडि नै हामीले रेखालाई अमेरिका जानुको कारण र यहाँ भइरहेको विवादबारे केही प्रश्न सोधेका थियौँ।
तर श्रीमानको पनि त इच्छा हुन्छ होला, उसको आफ्नो व्यवसाय भएको ठाउँ, उसले आफ्नो घर परिवार भएको ठाउँमा लान खोज्दैन त, आफ्नो सन्तान त्यहीँनिर जन्माउँ भन्न चाहँदैन त। त्यो त मेरो मात्रै हेर्दै राइटको कुरा हुँदैन नि। तर अर्को कुरा भ्याकेसनको कुरा हो। म भ्याकेसन मनाउन जहाँसुकै जाउँ, त्यो त रेखा जान पाउँदिनँ, ए म पेट बोकेकै कारणले जानु पाउने भन्ने हुन्छ त भने कि त्यस्तो होइन। के अरे मेरो बच्चा 18 वर्ष पुगिसकेपछि ऊ नेपाली नागरिक बन्ने, ऊ कहाँको नागरिक बन्ने, उसको राइटको कुरा। म त जन्मेर 18 वर्ष पुग्दाखेरि म होइन यो देशकै, मेरो आमाको देशको, मेरो बाउको देशको नागरिक बन्छु म भन्ने प्राउड गर्ने माहौल पो मैले सिर्जना गर्ने हो त। म बच्चा जहाँसुकै जन्माए पनि त्योसँग सरोकारै भएन नि। 18 वर्षपछिको क्वेसन हुन्छ र ऊ बच्चाको राइटको कुरा हो, त्यो मेरो राइटको कुरै होइन नि। तर रेखा थापाले के गर्छ it's important होइन। म त मेरो देश छोडेर कहीँ गएको पनि छैन। म मेरो देशमै बस्ने हो, मेरो देशमै काम गर्ने हो, मेरो छोराछोरी कहाँ जान्छन् भन्ने कुरा उनीहरूको कुरा हो, त्यो अलग व्यक्तिहरू हो, उनीहरूलाई मैले पखेटा काट्ने मेरो अधिकार छैन। किन आफ्टर म्यारिज हामी त्यति धेरै भ्याकेसन, किनभने मेरो चुनाव भयो के भयो यता भयो, म भ्याकेसन मनाउन जान भन्ने त मेरो अधिकार हो नि त। उसको ठाउँमा उसको व्यवसाय हेर्ने अथवा उसको सबै कुरा हेर्ने त उसको फ्यामिलीमा त मलाई लाग्छ हरेक पुरुषले आफ्नो परिवारसँगै आफ्नो आमा बाउसँगै मेरो सन्तान चाहिँ जन्मियोस् भन्ने चाहन्छ होला नि त। कि माइतमा जन्मने चलन त छैन होला नि त हाम्रो त, नेपाली हो नि त हामी होइन। त्यसकारण यो चाहिँ भ्याकेसनको कुरा गरे हो, उनीहरूले भने जस्तो त्यो टिप्पणी गरे जस्तो त्यति धेरै फुर्सदिलो कोही पनि नबन्नुहोस् कि, त्यो न अननेसेसरी कुरा। अनि यो विषयमा खासै ठुलो बहस गरिरहनु पर्दैन। It's my life, my choice, र मेरो मात्रै चोइस हुँदैन। म म्यारिड मान्छे हो, मेरो श्रीमानको पनि चोइस हुन्छ। र भ्याकेसन मनाउनु म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन।
सामाजिक प्रयोगकर्ता र अनलाइन न्युज पोर्टलहरूले सुनेका कुरालाई ठोकुवा गरेर लेख्ने गरेका छन्। कुरा यतिसम्मका आए कि रेखा नेपालबाट नभई दिल्लीबाट अमेरिका उडिन्। हामीले खोजनीति गऱ्यौँ र रेखाको बोर्डिङ पासको तस्बिर पायौँ। रेखा काठमाडौँबाट नै उडेकी रहेछन्, दोहामा उनको ट्रान्जिट रहेछ। भनेको यहाँ लेख्ने बोल्नेहरू हावाको तालमा सुनेको भरमा ठोकुवा गरेरै समाचार बनाउने रहेछन्। रेखा अमेरिका जानुको कारणबारे पनि मनगढन्ते कहानीहरू आइरहेका छन्। तर के पनि हो भने रेखाले अमेरिका गएर बच्चा जन्माउने कुरालाई यति धेरै चासोका साथ हेरिनुले रेखाको महत्त्व कति छ भन्ने बुझाएको छ। यो आलोचनाहरू जति भइरहेका छन् रेखाप्रतिको माया पनि हुन सक्छ।
खैर, अब अर्को प्रसङ्ग। सिनेमाको घोषणा टन्नै हुने भए पनि घोषणा भएका आधाभन्दा कम सिनेमा मात्र निर्माण भएर प्रदर्शनमा आउँछन्। हरेक दिन नयाँ नयाँ सिनेमाको घोषणा हुने गरेको छ। यसैबीच एउटा नयाँ सिनेमा 11:55 को एक कार्यक्रमका बीच घोषणा गरेर छायाङ्कन समेत सुरु भएको छ।
Cinema 1155 do not trust एनिवानको मङ्सिर 21मा एक कार्यक्रम गर्दै औपचारिक निर्माण घोषणा गरेर मङ्सिर 23देखि छायाङ्कन सुरु भएको छ। केशव पाण्डेको कथा र निर्देशनमा तयार हुने सिनेमा सस्पेन्स थ्रिलर जनराको हुनेछ।
र यो सस्पेन्स थ्रिलर मर्डर मिस्ट्री एकदम जेनरमा बसेर हामीले फिल्म गर्दैछौँ। यसले एउटै उद्देश्य बोक्छ, मनोरञ्जन, मनोरञ्जन र मनोरञ्जन।
सिनेमामा महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, सागर खनाल र करिश्मा श्रेष्ठको मुख्य भूमिका रहनेछ। कुरा सृष्टिको। गत वर्षको भाद्रमा सृष्टि अभिनीत दुई सिनेमा प्रदर्शनमा आएका थिए, राधा र माइकल अधिकारी। तर दुवै सिनेमा बक्स अफिसमा चिप्लिएपछि उनले कुनै सिनेमा गरिनन्। एक वर्ष बढीको ग्यापपछि उनले 1155 साइन गरेकी हुन्। यो बीचमा सृष्टि र अभिनेता सौगात मल्लको केही समयको प्रेम सम्बन्ध टुट्दा उनी चर्चामा थिइन्। त्यसपछि उनी रेड सुटकेसको भेनिस फिल्म फेस्टिभलमा भएको प्रिमियरमा सौगातसँग आम्ने सामने भएको कुराले पनि चर्चामा आइन्। सृष्टिको चर्चा नरोकिए पनि सिनेमाको काम भने रोकिएको थियो। त्यसो त मिस नेपाल समेत रहेकी सृष्टिको फिल्मी यात्रा खासै सुखद छैन। उनको अभिनयले राम्रो तारिफ र चर्चा पाए पनि उनी अभिनीत सिनेमाहरूले बक्स अफिस तताउन सकेको छैन। सिनेमा गाजलुबाट अनमोलको जोडी भएर सिनेमा उद्योगमा प्रवेश गरेकी सृष्टिले दर्जन बढी सिनेमा, केही म्युजिक भिडियो र एक सिरिजमा समेत अभिनय गरेकी छन्। तर सृष्टिलाई आफ्नो करियरलाई उचाइमा पुर्याउनका निमित्त एउटा सुपरहिट सिनेमाको भने खाँचो छ। जे होस्, 1155को स्क्रिप्ट निकै मन परेको छ सृष्टिलाई। सिनेमालाई लिएर निकै उत्साहित छिन् उनी।
एकदमै एक्साइटेड छु। फर्स्ट अफ अल त मलाई स्क्रिप्ट नै एकदमै मन परेको हो। त्यसपछि कुरा गर्दै जाँदाखेरि हाम्रो टिम पनि उत्तिकै जेन्युनली एकदमै एउटा राम्रो सिनेमा बनाऊ भनेर लागि पर्नुभएको छ। साँच्चै नै भन्दाखेरि script is the king in this project. अनि अलङ विथ that मैले रिसेन्टली हल्कारा हेरेको थिएँ, मैले भन्नै पर्छ। अनि म बिफोर that पनि उहाँको एकदमै फ्यान थिएँ, तर अहिले फाइनली हजुरसँग काम गर्नको लागि म एकदमै एक्साइटेड छु। एन्ड अलङ विथ that हाम्रो सागर, करिश्मा, हाम्रो यति राम्रो बन्डिङ अलरेडी भइसकेको छ। यसलाई चाहिँ अझै अब सेटमा यसलाई मटेरियलाइज गर्नको लागि एकदमै एक्साइटेड छु। अनि एकदमै ग्रेटफुल पनि फिल गरिरहेको छु यो प्रोजेक्टमा एउटा भाग हुन पाएकोमा। साँच्चै नै एउटा एकदमै ग्रिपिङ एउटा मर्डर मिस्ट्री छ। म आफैलाई पनि यस्तो मर्डर मिस्ट्री थ्रिलर मुभिजहरू मनपर्ने भएको हुनाले मैले यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ साँच्चै नै मलाई थाहा थियो कि लाइक कतिखेर चाहिँ त्यो सस्पेन्स खुल्छ भन्ने कुरा एकदमै म्याटर गर्छ। सो यसमा एकदमै ब्युटिफुल्ली अनि एकदमै अनएक्सपेक्टेड हिसाबले त्यो मिस्ट्रिजहरू रिभिल हुँदै जाँदाखेरि चाहिँ मलाई एज अ रिडर पनि एकदमै मन परेको थियो।
1155बाट ओस्कार कलेजबाट अभिनयमा ब्याचलर पास गरेका सागर खनालले भने ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। म्युजिक भिडियो र विज्ञापनमा अभिनय गरिरहेका सागरले ठूलो पर्दामा पनि सबैको माया पाउने आश राखेका छन्।
मलाई ट्रस्ट गरेर यो क्यारेक्टरको लागि जुन एप्रोच दिनुभएको मेरो प्यारो दाईहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो यो मेरो चाहिँ फिल्म कलेज ग्रेजुएसन पछि मेरो भनौँ न एज अ कमर्सियल एस्पेक्टबाट पहिलो कमर्सियल डेब्यू मैले गर्दैछु। सो मलाई आश छ यहाँहरू सबैजनाले मलाई उति नै माया साथ दिनुहुनेछ भन्ने।
जे होस्, कुनै बेला अभिनेता सलोन बस्नेतसँगको प्रेमका कारण चर्चामा रहेकी अभिनेत्री करिश्मा श्रेष्ठ लामो समय गुपचुप रहिन्, तर अहिले उनी फेरि काममा सक्रिय भएकी छन्। केही अगाडि मात्र मायावीको छायाङ्कन सकेकी करिश्मा 1155लाई लिएर झनै उत्साहित छिन्।
अब यो मुभीको कुरा गर्नु पर्दाखेरि चाहिँ I'm super excited for this project. मलाई मेरो क्यारेक्टरको बारेमा एकदम धेरै कुरा गर्न मन छ, तर अलाउड छैन। सो यस, वर्कसपमा एकदमै नयाँ नयाँ कुरा सिक्न पाइरहेको छु मैले उहाँहरू सबैसँग, अनि I'm super excited to work with all of you.
विचित्र फिल्म्सको निर्माण तथा गुडजब आर्ट्सको सहकार्यमा निर्माण हुने सिनेमामा आफ्नै विशेषता बोकेका व्यक्तिले निम्त्याउने ससाना घटनाक्रमले सिर्जना गर्ने परिस्थिति देखाइनेछ। सिनेमामा निर्देशक पाण्डेसँगै एमएस अग्रज र शेखर गेवालीको पटकथा लेखन रहेको छ।
आउँदो शुक्रबारबाट सिनेमा जम्प प्रदर्शनमा आउँदैछ। सिनेमा उद्योगमा जम्पको राम्रो चर्चा छ, तर दर्शकहरू जम्पबारे अनभिज्ञ छन्। हामीले थाहा पाए अनुसार जम्प भारतको निकै ठुलो ओटिटीमा स्ट्रिमिङ हुनेछ भने जम्पका निर्देशक आशुतोष ध्वज कार्कीले जम्पकै कारण अर्को सिनेमाको लागि प्रड्युसर समेत पाइसकेका छन्। जम्पपछि उनले ठुलो बजेटको सिनेमा निर्माण गर्ने गाईगुई सिने नगरीमा छ। खैर, आइतबार सिनेमाको प्रिमियर सोको आयोजना समेत भएको थियो, तर अतिथिलाई निम्तो गरेको लगभग 2.5 घन्टासम्म पनि सिनेमा सुरु हुन सकेन। त्यसैले हामी लगायत धेरै अतिथि सिनेमा नहेरी फर्किए। आजसम्मकै अव्यवस्थित प्रिमियर थियो यो। जे होस्, साइकोलोजिकल थ्रिलर सिनेमामा सरोज श्रेष्ठ, मन्जिल जीसी, विनिता थापा मगर, सन्देश साक्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। अब अर्को प्रसङ्ग, हलहरूमा सिनेमा अभावका बीच पुस 27बाट घनश्याम लामिछाने निर्देशित सिनेमा चित्रा प्रदर्शनमा आउँदैछ। बुवा छोरीको कथामा निर्माण भएको चित्राको अहिले तीव्र प्रचार प्रसार सुरु भएको छ।
पुस 27बाट प्रदर्शनमा आउने सिनेमा चित्राको प्रचार प्रसार तीव्र गतिमा सुरु भएको छ। घनश्याम लामिछाने निर्देशित सिनेमाको फर्स्ट लुक पोस्टर र नजरैको हानाहान बोलको गीत सार्वजनिक भइसकेका छन्। सिनेमामा सन्तोष अधिकारी, अर्पण थापा, प्रमोद अग्रहरी, शुभेच्छा खड्का, मेनुका प्रधान र अञ्जना बराइलीको मुख्य भूमिका रहेको छ। सिनेमामा कलाकारहरूले निकै राम्रो अभिनय गरेको भन्दै सिनेमामा दर्शकलाई मन नपर्ने कुनै चिज नभएको निर्देशक लामिछाने बताउँछन्।
दर्शकलाई सिनेमा मनपर्छ, त्यसमा म कन्फिडेन्ट छु। त्यस कारणले गर्दा मलाई उत्सुकता छ कि दर्शकले कति मन पराउनुहुन्छ भन्ने कुरामा, किनकि मैले नयाँ कुरो केही दिएको छैन। दर्शकलाई मन नपर्ने कुरा सिनेमामा छँदै छैन, किनभने यो युनिभर्सल एउटा ट्रुथ हो, बाबु छोरीको सम्बन्ध। त्यो सम्बन्धलाई नछुने को होला र? यो सब्जेक्टले मन नपराउने होइन अडियन्स को होला र? त्यस कारण यो सब्जेक्टमा पनि त्यो पावर छ, त्यो आकर्षण छ, त्यस कारणले गर्दा म त्यसमा ढुक्क छु।
सिनेमामा इमोसनल कथा मात्र नभएर धेरै मसलाहरू पनि मिक्स भएको लामिछानेको भनाइ छ। सिनेमामा कमेडीदेखि एक्सनसम्म भएको उनले जनाएका छन्।
ठुलो जर्नी चाहिँ पार गर्छ सिनेमाले। त्यसमा के छ? त्यसमा कमेडी छ, त्यसमा त्यसो इमोसन्स त भइहाल्यो, त्यसपछि फियर छ, अनि त्यसपछि रिभेन्ज छ। रिभेन्ज हुने बित्तिकै के हुन्छ त्यहाँ? बदला जब आउँछ त्यसपछि तपाईँ अहिले भने जस्तो अडियन्सको टेस्ट अनुसारको त्यहाँ मारधाड पनि होला, त्यहाँ चाहिँ एक्सन पनि होला, अनि त्यसपछि के होला त्यहाँ? रेजोल्युसन होला, अनि त्यहाँ रियुनियन होला, अनि ट्रेजेडी होला। भनेपछि के छ भने सिनेमालाई आवश्यक पर्ने सम्पूर्ण एलिमेन्ट्स जुन भन्छौँ नि, जुन फर्म्याट छ नि, जुन एउटा मेन स्ट्रिम सिनेमाको त्यो फर्म्याटमा सिनेमा बनेको छ।
सन्तोष अधिकारी फिल्म्स र अस्याप इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको सिनेमाले दर्शकलाई सुरुवातीदेखि अन्तिमसम्म बाँधेर राख्ने किटान गर्छन् घनश्याम।
सिनेमामा तपाईँको 10-15 मिनटमा एउटा ट्विस्ट आउँछ, फेरि आधी घन्टामा अर्को ट्विस्ट आउँछ, फेरि 45 मिनटमा अर्को ट्विस्ट आउँछ। सिनेमाको ending at the end of the त्यो चाहिँ के अरे इन टाइटल क्रेडिट टाइटलसम्म पनि दर्शकलाई सिनेमाले होइन बाँधेर राखेको हुन्छ।
बाबु छोरीको कथा प्रस्तुत गरिएको सिनेमाले बुबाप्रतिको सम्मान बढाउने र बुबाकै सम्मानकै लागि भए पनि चित्रा हेर्नुपर्ने अभिनेता प्रमोद अग्रहरीको भनाइ छ।
बुवाप्रतिको एउटा सम्मान हो चित्रा मलाई लाग्छ। सो मलाई लाग्छ नेपाली सिनेमाले, नेपाली दर्शकले त्यो बुवाप्रतिको सम्मानको लागि भए पनि सायद एकचोटि चित्रा चाहिँ हेर्नुपर्छ क्या। सायद चित्रा हेरेपछि बुवाप्रतिको अझै रेस्पेक्ट बढ्छ कि।
आफ्नो बुबालाई हिरो मान्थे प्रमोद, तर उनको बुबा एक वर्ष अगाडि स्वर्गवास भएकाले उनी आफ्नो बुबालाई धेरै याद गर्छन्। त्यसैले पनि यो सिनेमा विशेष छ प्रमोदका लागि।
मेरो लागि बुवा भन्ने कुरा like he was my hero के होइन। म एक वर्ष अगाडि गुमाएँ बुवालाई। सायद मैले केही भन्नु सक्दैन होला यो विषयमा होइन बुवालाई लिएर, बट त्यही हो, चित्रा आफ्नो बुवाको सम्मानको लागि पनि हेर्दा हुन्छ क्या।
जे होस्, 10 वर्ष मुनिका बालबालिकाले चित्रा सित्तैमा हेर्न पाउनेछन्। टिकट 10 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क भए पनि अभिभावकका लागि भने शुल्क लाग्नेछ र यदि कोही बालिकाको नाम चित्रा भएको खण्डमा 3वटा टिकट पाउनेछन्, जसका लागि आफ्नो नाम चित्रा भएको प्रमाणित गर्नुपर्नेछ।
अब मिलन चाम्सको सिनेमा गोर्खा वरियरको कुरा। मिलन चाम्स निर्देशित नेपाली सिनेमा गोर्खा वरियर 2024 को फेब्रुअरी 18मा सम्पन्न हुने विश्वकै ठुलो मध्येको एक मानिने award British Academy of Television and Arts अर्थात् बाफ्टामा लङ लिस्टमा पर्नका लागि प्रतिस्पर्धा गरिरहेको छ। एक त बाफ्टामा नेपाली सिनेमा ओभरभ्यूमा परेको सम्म मलाई थाहा छैन। ओभरभ्यू भन्नाले अवार्डका लागि सिनेमाको रजिस्ट्रेसन। ओभरभ्यूमा पर्नु नै ठुलो कुरा भएको मिलनले फेसबुकमा लेखेका छन्। गोर्खा वारियरसँगै सिनेमाको मुख्य अभिनेता रितेश चाम्स पनि लङ लिस्ट अर्थात् सहज भाषामा र हामीले बुझ्ने भाषामा भन्ने हो भने नोमिनेसनमा पर्नका लागि प्रतिस्पर्धामै छन्। यो प्रतिस्पर्धामा विश्वका ठुला ठुला सिनेमा र कलाकारहरू छन्। लङ लिस्टको प्रतिस्पर्धासम्म पुग्न नै दुई स्टेप पार गर्नुपर्ने चाम्सले जानकारी दिएका छन्। यो अवार्डमा बलिउड सिनेमाहरू नै हत्तपत्त नपर्ने निर्देशक चाम्सले भनेका छन्। यो नेपाली सिनेमा उद्योगकै लागि गर्वको कुरा हो। लन्डनको लेस्टर स्क्वायर स्थित आइम्याक्समा पहिलो पटक नेपाली सिनेमाको भव्य प्रिमियर गरेका मिलनले अर्को ठुलो अवार्डमा प्रवेश पाउँदा खुसी व्यक्त गरेका छन्। हार र जित भन्ने कुरा फरक हुन्, तर गोर्खा वरियरले इतिहास राख्ने क्रम जारी रहेको उनले भनेका छन्। सिनेमालाई अमेरिकन वितरण कम्पनीले विश्वभरि वितरण गर्ने पनि उनले जानकारी दिएका छन्। जे होस्, अब सिनेमा कस्तो छ त्यो त हेरेपछि थाहा हुने नै छ। विश्वभरि नेपाली सिनेमा प्रदर्शन हुने क्रम र विश्वका ठुला फिल्म फेस्टिभलदेखि अवार्डसम्ममा नेपाली सिनेमा पुग्न थालेका छन्। यो गर्वको कुरा हो। तर कुरा घुमिफिरी त्यही आउँछ, ती ठुला ठाउँमा पुगेका सिनेमाले नेपाली सिनेमा खत्तम हुन्छ भन्ने भाष्य स्थापित नगरोस् र कमसेकम त्यहाँ पुगेका सिनेमा राम्रो होस्। अहिलेलाई भने मिलन चाम्सको टिमलाई हाम्रो तर्फबाट विशेष शुभकामना। र अब केही समाचार छोटकरीमा।
चर्चित रियालिटी सो इन्डियन आइडलमा सहभागी भई आफ्नो गायन क्षमताले सबैको मन जित्न सफल नेपाली गायिका मेनुका पौडेलले सिनेमाको पार्श्व गायनमा डेब्यू गरेकी छिन्। इन्डियन आइडलको टप 14मा पुगिसकेकी मेनुका पौडेलले तेलुगु सिनेमा सलारमा गीत गाउने मौका पाएकी हुन्। सिनेमामा मेनुकाले कुन गीत गाइन् भन्ने कुरा अझै रहस्यमय छ। यो अवसरले मेनुकाको करियरलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गर्न सकिन्छ। प्रशान्त नीलको निर्देशन अनि साउथ स्टार प्रभासको मुख्य अभिनय रहेको सिनेमा सलार यही डिसेम्बर 22 तारिकबाट विश्व बजारमा रिलिज हुँदैछ।
आउँदो शुक्रबारबाट सिनेमा दुई कदम पनि प्रदर्शनमा आउनेछ। उदय सुब्बा निर्देशित दुई कदममा गौरव पहाडी, सुनिल थापा, बुद्धि तामाङ, इयोन लिम्बू लगायतका कलाकारको अभिनय रहेको छ। दयाहाङ राई अभिनीत सिनेमा गाउँ आएको बाटो 2081 सालको जेठ 18 गते प्रदर्शन हुने भएको छ। टोरन्टो फिल्म फेस्टिभलमा अफिसियल सेलेक्ट भएर प्रिमियर समेत भएको सिनेमालाई नवीन सुब्बाले निर्देशन गरेका हुन्। पशुपति राईको पनि मुख्य भूमिका रहेको सिनेमामा दयाहाङ फरक चरित्रमा देखिएका छन्। पूजा शर्मा अभिनीत सिनेमा दानवीको पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा पूजा मेसिन गन चलाइरहेको एग्रेसिभ लेडीकी रूपमा देखिएकी छन्। सिनेमाको टिजर चाँडै सार्वजनिक हुने भनिएको छ। रोमान्टिक अभिनेत्रीको एक्सन रूपले धेरैलाई आकर्षित गरेको छ। सिनेमामा पूजाको जोडीको रूपमा नव अभिनेता कुनसाङ बोमजन छन्। पुस 27बाट प्रदर्शनमा आउने सिनेमा पर्खी बसे तिमीलाईको चट्ट गाजल बोलको गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा स्मिता दाहालको स्वर सुन्न सकिन्छ भने भिडियोमा किरण श्रेष्ठ र अनिसा रसाइली रोमान्टिक देखिएका छन्। घाँस काट्ने क्रममा भिरबाट खसेर घाइते भएका अभिनेता प्रकाश घिमिरे 1.5 महिनापछि काममा फर्किएका छन्। आइतबार बुढा नीलकण्ठमा सिनेमा महाजात्रा छायाङ्कनसँगै उनी काममा फर्किएका हुन्। जात्रा श्रृङ्खलादेखि नै सिनेमामा उनी अभिनेत्री वर्षा राउतको पिताको भूमिकामा छन्। छायाङ्कनमा फर्किन पाउँदा खुसी लागेको उनले बताएका छन्।
आजलाई सिनेभर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्कार।